मर्कामा
कति घरमा नवजात शिशु थियो, बुढो मान्छे अक्सिजन कन्सन्ट्रेटरमा बसेर थियो। कम्तीमा एउटा नर्मल इन्सानको के पीडा हुन सक्छ सोच्नु पर्थ्यो नि।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकासँग अर्को चरणको वार्ता गर्ने कुनै योजना नरहेको इरानको भनाई। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकासँगको तनाव मत्थर पार्न सबै उचित तथा कूटनीतिक मार्गको उपयोग गरिनुपर्ने बताएका छन्। तर वासिङटनसँगको अन्तर्क्रियामा तेहरानलाई सतर्कता र अविश्वासको आवश्यक पर्ने उनले बताए। इरान र अमेरिका बीच थप वार्ताका निम्ति पाकिस्तानले तयारी गर्दै गर्दा उनको सो टिप्पणी आएको हो। इरानले अझैसम्म उक्त वार्तामा सहभागी हुने संकेत दिएको छैन। इरानको विदेश मन्त्रालयका प्रवक्ताले वासिङटनले कूटनीतिका निम्ति गम्भीरता देखाउन नसकेको भन्दै आफ्नो देशको माग परिवर्तन नहुने बताए। इस्लामाबाद स्थित संवाददाता क्यारोलाइन डेभिज भन्छिन्,
Driving around Islamabad at the moment is quite a stop-start process, particularly if you're trying to get anywhere near to the diplomatic hub, referred to as the Red Zone.
आजभोलि इस्लामाबादमा गाडी चलाएर यताउता गर्न कठिन छ, खास गरी यदि तपाईँ रेड जोन भनिने यहाँको कूटनीतिक केन्द्र वरपर जान चाहनुहुन्छ भने।
There are roadblocks by army, police,
सेना, प्रहरी तथा अर्धसैनिक बल खटिएका छन्। जताततै काँडे तार लगाइएका छन्। वार्ता हुने भनिएको होटेलले हिजोदेखि नै पाहुनाहरूलाई ठाउँ खाली गर्न भनेको छ। संवाददाता क्यारोलाइन डेभिजको भनाई। ओमानको खाडीमा इरानी झण्डावाल कार्गो पानी जहाजलाई अमेरिकाले कब्जा गरेको बदला लिने इरानले चेतावनी दिएको छ। नाकाबन्दी तोडेर अगाडि बढ्न खोजेकाले अमेरिकी सेनाले उक्त पानी जहाजमा कैयन राउन्ड गोली हानेर इन्जिन बन्द गराइदिएको भनेको छ। इरानी सेनाका प्रवक्ताले चाहिँ उक्त कार्यलाई सशस्त्र डकैती भनेका छन्। एउटा इरानी सञ्चार माध्यमले इरानले अमेरिकी लडाकु नौसैनिक पानी जहाजमाथि ड्रोन प्रहार गरेको जनाएको छ। विश्व बजारमा तेलको भाउ फेरि बढेको छ। इजरायलले लेबनानका दक्षिणी भेगका बासिन्दाहरूलाई युद्धविराम भए पनि तिनका घरमा नफर्कन भनेको छ। सेनाका प्रवक्ताले लिटानी नदी छेउ नआउन भनेको छ। यसबीच दक्षिणी लेबनानमा एकजना इजरायली सैनिकले जिजस क्राइस्टको मूर्तिमा घन हानिरहेको दृश्य सामाजिक सञ्जालमा आएपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफू चकित र दुखित भएको बताएका छन्। उक्त कार्यको कडा निन्दा गर्दै उनले उक्त सैनिक विरुद्ध सेनाले कडा कारवाही गर्ने बताए। जापानमा ठूलो भूकम्पपछि जारी गरिएको सुनामीको चेतावनीको स्तर घटाइएको छ। त्यहाँको उत्तरपूर्वी तटमा 3 मिटर अग्लोसम्म सुनामीका छाल आउने चेतावनी दिइएकोमा पछि त्यसलाई झारिएको हो। तथापि तटीय क्षेत्रमा बस्ने मानिसहरूलाई त्यहाँबाट अन्यत्र जान भनिएको छ। सोमबार समुद्रमुनि 7.7 म्याग्निच्युडको ठूलो भूकम्प आएपछि सयौं किलोमिटर पर राजधानी टोकियोमा भवनहरू हल्लिएका थिए। 15 वर्ष अगाडि ठूलो भूकम्प पश्चात आएको सुनामीले 18,000 मानिसको ज्यान गएको थियो भने फुकुसीमा परमाणु केन्द्रमा गम्भीर क्षति पुगेको थियो। र डोनाल्ड ट्रम्पद्वारा इन्टरनेसनल इमर्जेन्सी इकोनोमिक पावर्स एक्टको प्रयोग गरेर लगाइएका ट्यारिफ तिरेका अमेरिकी आयातकर्ता व्यवसायीहरूले अब त्यसको फिर्ता भुक्तानीका निम्ति अनलाइन निवेदन गर्न सक्ने भएका छन्। अमेरिकाको सर्वोच्च अदालतले फेब्रुअरीमा एक फैसला गर्दै राष्ट्रपतिसँग उक्त कानून प्रयोग गरेर ट्यारिफ लगाउने अधिकार नभएको भनेको थियो। सुरुमा ट्रम्पले चीन, मेक्सिको र क्यानाडाबाट आउने सामानमा ट्यारिफ लगाएका थिए भने पछि अधिकांश अन्य देशबाट आउने सामानमा पनि लगाइदिएका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचना हटाउने निर्णयबाट पछि नहट्ने संकेत गरेका छन्। आज देशभरिका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग गरेको छलफलका क्रममा प्रधानमन्त्रीले शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने भन्दै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने दावी गरेका छन्। यसै सन्दर्भमा हामीले बैठकमा सहभागी मध्ये एक काठमाडौँ विश्वविद्यालयका उपकुलपति अच्युत वाग्लेलाई त्यो निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्रीले खास के भनेका हुन् भनेर सोधेका छौँ।
एउटा विषयमा मात्रै छलफल कुरा भएको होइन। ठिक 12 बजे सुरु भएर 3 बजेसम्म 3 घण्टामा त्यहाँ उपस्थित नाससहित 19 जना भाइस चान्सलरहरूलाई जसलाई जति बोल्न मन छ नरोकिकन बोल्न दिनुभयो प्रधानमन्त्रीज्यूले र थ्रु आउट उहाँ बस्नुभयो 3 घण्टा। त्यसो भएको हुनाले नेपाली उच्च शिक्षाका सबै आयामहरूमा छलफल भयो। त्यसमा मुख्य गरी शैक्षिक क्यालेन्डर र उहाँले दिनुभएको एकदम प्रष्ट निर्देशन चाहिँ नि परीक्षा भएको एक महिनाभित्र परीक्षाफल प्रकाशित गर्ने सबै विश्वविद्यालयहरूले प्रतिष्ठानहरूले लागू गर्ने कुरा पहिलो प्राथमिकताको कुरा गर्नुभयो। त्यसपछि यो विद्यार्थी संगठन हटाउने कुरा त अब यो पहिलेकै निर्देशनमा आइसकेका हो र त्यसमा केही समस्या भए सरकारले आवश्यक सुरक्षा दिने लगायतका कुरा गर्नुभयो। उहाँले आफू काठमाडौँ महानगरको मेयर हुँदाखेरि कसरी विद्यालयलाई तालाबन्दी मुक्त क्षेत्र बनाउन सम्भव भयो र अब पनि कुनै पनि प्रकारको तालाबन्दी नगर्ने वातावरण बनाउनु पर्छ र त्यसका लागि संस्थागत रूपमा चाहिने सुरक्षा, पदाधिकारीहरूलाई चाहिने दुईटै खालको सुरक्षा सरकारले उपलब्ध गराउँछ भन्नुभयो। अब यो उहाँले यो राजनीतिक संगठन सम्बद्ध विद्यार्थी युनियनहरूको हकमा चाहिँ नि म आफ्नै पार्टीको पनि त्यो विद्यार्थी संगठन खोल्नुपर्छ भन्ने पक्षमा नरहेको र भएका यी संगठनहरूलाई पनि गैर राजनीतिक ढङ्गले गतिविधि गर्ने विद्यार्थी परिषद, भोइस अफ स्टुडेन्ट को रूपमा रूपान्तरण गरेर त्यसरी कार्यक्रम चलाउने भन्ने कुरा जुन पहिल्यै सरकारको नीति कार्यक्रममा आएको छ त्यसलाई लागू गर्ने भन्ने कुरा भएको।
अब तपाईँहरू उपकुलपतिहरूले चाहिँ यो विषयमा के भन्नुभयो त? उहाँले भनेको कुरालाई कसरी लिनु भएको छ तपाईँहरूले?
अब यो विश्वविद्यालय अनुसार अलि परिस्थितिहरू फरक होला। अब काठमाडौँ विश्वविद्यालयको हकमा मैले गर्न सक्ने कुरामा चाहिँ नि काठमाडौँ विश्वविद्यालयमा कहिले पनि स्वतन्त्र विद्यार्थी युनियन अथवा दलीय युनियनहरूको अस्तित्व छैन र त्यसमा हाम्रो स्टुडेन्ट वेलफेयर काउन्सिल सातैवटा स्कुलहरूमा फ्याकल्टी भन्छौँ हामी, त्यसमा स्टुडेन्ट वेलफेयर काउन्सिलको व्यवस्था छ, त्यसमा नियमावली नै बनाएर त्यसको चुनाव हुन्छ र त्यो प्रक्रियामा रहेको छ। र प्रधानमन्त्रीज्यूले खास गरी हाम्रो अभ्यासको बारेमा विशेष चासो राखेर कसरी त्यो कार्यान्वयन हुन्छ भन्नुभएको थियो, त्यसमा हामीले कार्यान्वयन गर्ने मेकानिजम, नियमावली लगायतका कुरामा मैले भने र अरू भिसी सरहरूले, म्यामले पनि आफ्नो विश्वविद्यालयमा भएको अवस्थाको बारेमा जानकारी गराउनु भयो र एउटा साझा प्रतिबद्धताका रूपमा विश्वविद्यालयहरूलाई प्रत्यक्ष राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने कुरामा एक प्रकारको कन्सेन्सस जस्तो देखेँ मैले।
अब दलहरूले त यो विषयलाई अलिकति भनौँ न किसिमको स्वतन्त्रता, राजनीतिक दलको स्वतन्त्रताको विषयसँग पनि जोडेर हेर्ने गरेका छन्। उपकुलपतिहरूले चाहिँ के भन्नुभयो? यो शैक्षिक स्वतन्त्रताभित्र पर्ने विषय हो कि अथवा कस्तो पाउनुभयो तपाईँले मनस्थिति?
कसैले पनि यसमा यो विद्यार्थी दलगत आबद्धताका आधारमा विद्यार्थी संगठनहरूले शैक्षिक प्राज्ञिक वातावरणमा हस्तक्षेप गर्ने कुरा चाहिँ नि ठिक हो भन्ने लाइनमा कसैले पनि कुरा गर्नु भएन र सबैले क्रमशः सुधार गर्दै लिएर गएर उच्च शिक्षाको प्राज्ञिक वातावरणलाई नखलबल्याउने र क्यालेन्डर मेन्टेन गर्ने, समयमा कोर्स सिद्ध्याउने, इक्जाम गर्ने कुरामा सबै प्रतिबद्ध देखेँ मैले।
काठमाडौँ विश्वविद्यालयका उपकुलपति अच्युत वाग्ले साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब लागौं मध्य प्रदेशको वीरगञ्जतर्फ। प्रमुख औद्योगिक सहर वीरगञ्जमा मुख्य सडकको मध्यबाट दायाँ बायाँ 25 मिटर भित्रका घर लगायत भौतिक संरचना आइतबारदेखि भत्काउन थालिएपछि सयौं स्थानीयवासी प्रभावित भएका छन्। एक थरीले वीरगञ्जको विकासका लागि आवश्यक कदम भनेका छन् भने अर्का थरीले पर्याप्त समय नदिई रातारात खाली गराइँदा आवासदेखि व्यवसायसम्म मारमा परेको गुनासो गरेका छन्। सडक विस्तार तथा अतिक्रमण गरी बनाइएका संरचना हटाउने अभियान अन्तर्गत उक्त कदम चालिएको अधिकारीहरूले बताएका छन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट।
त्रिभुवन राजपथ अन्तर्गत पर्ने गण्डक चोकदेखि मितेरी पुलसम्मको सड़क 25-25 मिटर मापदण्ड अनुसार विस्तार गर्ने कार्य प्रशासन तथा सम्बन्धित निकायले अघि बढाएपछि त्यसप्रति मिश्रित प्रतिक्रिया व्यक्त भइरहेको छ। आदर्श नगरमा घर भत्काइएकी स्थानीयवासी नूतन सरावगीले अदालतको निर्णय अनुसार सड़क विस्तार हुनु विकासको आवश्यक कदम भएको बताउँदै आफूहरू विकासका विरोधी नभएको तर विकासको प्रक्रियामा अपनाइएको तरिका भने अत्यन्तै पीड़ादायी भएको गुनासो गरेकी छन्।
ठिक छ, हामीले टाउनको ग्रोथको लागि गर्नुपर्छ, हामी गर्छौँ नि, तर उसको तरिका हुनु पर्यो। एक डोजरले हाम्रो सबै बिल्डिङ भत्काउँछ भने कम्तीमा उसको बिजुलीको तारको व्यवस्थापन पहिले हुनु पर्थ्यो नि। कति घरमा नवजात शिशु थियो थाहा छ, बुढो मान्छे अक्सिजन कन्सन्ट्रेटरमा बसेर थियो। कम्तीमा एउटा नर्मल इन्सानको के पीडा हुन सक्छ सोच्नु पर्थ्यो नि।
त्यस्तै सड़क खण्डमा पसल थापेर बसेकी समीमा खातुनले भनिन्, पसल थालेको केही महिना मात्रै भएको छ, तर लाखौं लगानी गरेर जुत्ता चप्पलको व्यवसाय सुरु गरेको थिए। धेरै एडभान्स रकम पनि तिरेर पसल थापेको थिए। सामान मिलाउन एक दिन पनि समय पाएनौ। अहिले बचेका सामान आधा दर रेटमा बेच्नु परेको छ। पसलहरूमा काम गरेर घर गुजारा चलाइरहेका थुप्रै मजदुर तथा कर्मचारीहरूको रोजगारी समेत गुमेको भन्दै कैयौंले दुखेसो पोकेका छन्। तर केही स्थानीयवासीले पनि सड़क विस्तारलाई दीर्घकालीन फाइदासँग जोडेर समर्थन गरेका छन्। त्यस्तै चन्देश्वर चौरसियाले विकासका लागि यो सही कदम भएको बताउँछन्।
वीरगञ्जको परिप्रेक्ष्यमा हुन वीरगञ्ज विकासको लागि त अति नै आवश्यक विषय छ। यो चाहिँ संरचनालाई व्यवस्थित गरेर राम्रोसँग यहाँ विकास भइदिरहेछ भने वीरगञ्जको लागि एउटा सुनौरो चाहिँ धेरै अवसरको विषय भोलि आउन सक्छ।
उक्त सड़क विस्तारको काम वर्षौंदेखि अदालतमा विचाराधीन मुद्दाका कारण रोकिएको थियो, तर सर्वोच्च अदालतले सरकारको पक्षमा फैसला गर्दै रिट खारेज गरेपछि विस्तारको बाटो खुलेको थियो। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अर्को विषय, परराष्ट्र मन्त्रालयले इरानमा पक्राउ परेका नेपाली युवा अमृत झा रिहा भएको केही दिन अघि बताएको भए पनि झाको परिवारले उनी अझै रिहा नभएको जनाएको छ। झाकी दिदी पूजाले आफ्ना भाइले सोमबार दिउँसो मात्रै आफू अझै जेलमा रहेको भनी जानकारी गराएको बीबीसीलाई बताइन्। परराष्ट्र मन्त्रालयका प्रवक्ताले झाको रिहाई प्रक्रिया सुरु भइसकेको बीबीसीलाई बताए। अशोक दाहालको रिपोर्ट। युएईमा मुख्यालय रहेको ब्ल्याक सी मरिन एलएलसी नामक कम्पनीको स्वामित्वमा रहेको पानी जहाजको चालक दलका सदस्य रहेका उदयपुर त्रियुगाका अमृत झा दुबईबाट तेल लिन इरानतिर गएका समयमा पक्राउ परेका बताइन्छ। गत साता परराष्ट्र मन्त्रालयले उनी रिहा भएको बताए पनि उनकी दिदी पूजाले बीबीसीसँग भनिन्,
भाइले मलाई उताबाट के पहल भइरहेको छ हाम्रो त नेपाल सरकारबाट भनेर भन्यो। यहाँबाट त खै रिहा भइसक्यो भनेर त्यस्तो अनौपचारिक रूपमा रिहा भयो भनेर भाइ कुरा आएको छ भनेर भने मैले। अनि कहाँ त्यस्तो केही पनि छैन, उताको उतातिरबाट पहल केही पनि छैन। हामीलाई भर्खर बिहान आज हामीले एउटा कोर्टको लेटर पायौँ, तिमीहरूको केस अहिले पनि अन्डर इन्भेस्टिगेसन छ, सो तिमीहरूलाई अहिले हामी यहीँ राख्छौँ भनेर त्यस्तो हामीलाई लेटर आएको छ आज बिहान भनेर भन्यो।
परराष्ट्र मन्त्रालयका अधिकारीहरूले कतार स्थित नेपाली दूतावाससँग सम्पर्कमा रहेका झा केसम टापुमा रहेको बताएका थिए। तर उनकी दिदी पूजाका अनुसार अमृतले आफू अहिले पनि बन्दर अब्बास जेलमा रहेको जानकारी दिएका छन्। पूजाले भनिन्,
त्यही अस्ति भाइ रिहा भयो भनेपछि अनि त्यसपछि हामीलाई फोन फान आउन थाल्यो, ल खुसीको खबर भयो है होला त भनेर हामीले पनि विश्वास गरौँ। त्यसको भोलिपल्ट भाइको फोन आउँदाखेरि त फेरि त हामी त माथिबाट भुइँमा खसे जस्तै भइहाल्यो नि, होइन भनेपछि त।
परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले झाको रिहाईका लागि पहल सुरु भइसकेको र केही समय लाग्न सक्ने बताए। उनले भने, रिहाईको प्रक्रिया सुरु भएको छ, अदालतको प्रक्रिया हुन्छ, त्यसका लागि केही समय लाग्ने होला। उहाँको रिहाईका लागि लाग्ने शुल्क महावाणिज्य दूतावासबाट भुक्तानी गरेर उहाँलाई सकुशल नेपाल ल्याउने पहलमा मन्त्रालय लागिरहेको छ। अमृत झाको उद्धारका लागि पहल गरिदिन आफूले परराष्ट्र मन्त्रालय र कन्सुलर सेवा विभागमा पत्र लेखेको भए पनि हालसम्म कुनै जवाफ नपाएको उदयपुरको त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतले बीबीसीसँग बताए। साँझ पखमा नेपाल बाहिरको एउटा विषय, इरानले अमेरिकासँग अर्को चरणको वार्ताको कुनै योजना नरहेको जनाएको छ। दोस्रो चरणको वार्ताका निम्ति अमेरिकाले उपराष्ट्रपति जेडी भान्सकै नेतृत्वमा प्रतिनिधि मण्डल पठाउन लाग्दा तेहरानले त्यस्तो बताएको हो। दुई पक्षबीच कायम 2 साता लामो युद्ध विरामको अवधि बुधबार सकिँदैछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
इरानको विदेश मन्त्रालयका एक प्रवक्ता इस्माइल बगेहीले तेहरानले हालसम्म दोस्रो चरणको वार्तामा भाग लिने बारे निर्णय गरि नसकेको बताए। कूटनीति तथा वार्ताको तयारी गरिरहेको दावी गर्दै अमेरिकाले त्यससँग नमिल्दा व्यवहार गरिरहेको उनले बताए। देशको राष्ट्रिय स्वार्थ सुरक्षित गर्ने विषयमा इरानले कुनै समय सीमा वा अल्टिमेटम नमान्ने उनले बताए। आइतबार इरानी सरकारी सञ्चार माध्यमहरूले अमेरिकाद्वारा लगाइएको सामुद्रिक नाकाबन्दी, युद्धविराम उल्लङ्घन तथा धम्कीपूर्ण भाषाका कारण वार्तामा भाग लिने कुनै योजना नभएको उल्लेख गरेका थिए। इरान र अमेरिकाबीच जारी युद्धविराम बुधबार सकिँदैछ, तर पाकिस्तानमा हुने भनिएको दोस्रो चरणको वार्ता भइहाले पनि सफल हुने सम्भावना क्षीण रहेको सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरले बताएका छन्।
पैसाले नमान चिन्ता, पैसाले पीडा, पैसाले नमान चिन्ता, पैसाले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर, रपति कतिर रेडियो प्रकृति घन्क्यो हजुर, रपति।